पुर्खाको रगतले सिँचिएको यो हाम्रो माटो, जोगाउँदै अगाडि बढौँ, नझुकोस् हाम्रो टाउको। जय मगर जय मगर, गुन्जियोस् चारैतिर, हाम्रो एकता अमर रहोस् सधैँभरि निरन्तर।
मगर एकता दिवस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
प्रस्तुतका लागि वडा नम्बर 3 का आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूको सम्मानको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद छ।
खोली खोली जामला माछी र मारीले खोली खोली जामला माछी र मारीले माछी र मारीले
नमस्कार। जोरले भन्नु पर्यो है, मगर भाषा। मगर भाषा सबै त आउँदैन, तैँले जोरले सम्पूर्ण मगर ताराखोला गाउपालिका वार्ड नम्बर 3 मा उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू, साथै यस 44औं मगर दिवसको उपलक्ष्यमा प्रमुख अतिथि आदरणीय गुरु, त्यसै गरी विशिष्ट अतिथिहरू र आजको यस दिवसलाई सफल पार्न उपस्थित हुनुभएका मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरू, साँच्चै हामी मगरहरू आज यस मगर दिवसको यो औचित्यतालाई म थोडा केही प्रकाश पार्न गइरहेको छु। यसभन्दा अगाडि आज यस दिवसका सभामुखले, सभापतिज्यूले धेरै कुराहरू, आदरणीय एम सरले धेरै कुराहरू गरिसक्नुभएको छ। त्यही पनि मैले केही बुझेको अथवा मगर सम्बन्धी भाषा नआए पनि म केही कुराहरू अगाडि गर्न गइरहेको छु। मगर ठ्याक्कै भन्नाले होचो कद र नाक थेप्चो भएको हाम्रो ओरिजिन नै यही हो, तर बिचमा जेनेटिक कारण करस विवाह हुनसक्छ, त्यसले गर्दा केही मगरहरूको हाइट अग्लो, नाक लामो भएको पनि हुँदै बिस्तारै यो जेनेटिकमा केही हामीले मगरहरू पनि चिन्न नसक्ने अथवा क्षेत्रीयहरू गुरुङ मगरसँग मिल्ने खालको हामी ओरिजिन मगरको चाहिँ त्यो हाम्रो साइड यो कडहरू छुट्टिँदै गएको छ। यो के हो त, बिचमा यो क्रस हुँदै जाँदा भनौँ कि हाम्रो ओरिजिन मगर भनेको होचो कड नै हो र थेप्चो नाक नै हो। एकचोटि भन्दा हाम्रो ओरिजिन मगरको हेर्दा सिन्जा राज्यदेखि नै सुरुवात भएको देखिन्छ। यसो हेर्दा तपाईँको यो रिडी रुडु क्षेत्र मगर भाषाबाट आएको रिडी तपाईँको 12 मगरात र 18 मगरातको सङ्गम स्थल नै रिडी हो। त्यहाँ हुँदै हामी पाल्पा रुडु क्षेत्र अथवा गुल्मी भारसे सहित बागलुङको मगरहरू यो साहित्य काल कालीगण्डकीको तिरैतिर हामी बडीघाटको तिरैतिर यो ताराखोला यो हाम्रो यो खुवा क्षेत्रमा आएको भन्ने बुझिन्छ। यसमा एक्ज्याक्ट हेर्दाखेरि हाम्रो ताराखोलाको मगरहरूलाई अहिलेको गाउँपालिका साबिकको चार खुवा भन्ने चलन थियो अथवा अहिले पनि छ। यो खुवा क्षेत्र भनेर तपाईँको हिलो अर्गल तारा पहिलाको साबिकको गाविसहरू अमरुभूमि लगायत चारवटा गाविसलाई खुवा भन्ने पाइएको छ। यो खुवा क्षेत्रभित्रका मगरहरू अत्यन्तै सोझा र खुवा भन्नाको मतलब पहिला यो गलकोट 22 24 राज्यमध्ये मल्ल राज्य गलकोट एउटा 22 राज्यमध्येको एउटा राज्य थियो। त्यो राज्यमध्येमा गलकोट क्षेत्रबाट तपाईँको मगरहरूले यो चार खुवा मध्येको एउटा तिरो भरुवाहरू उठाउने चलन थियो। त्यो तिरो उठाइसकेपछि राज्यलाई दिने केही पर्सेन्ट राज्यलाई दिने, केही पर्सेन्ट यही गलकोटको राजाहरूले भोगचलन गर्दै आएको हुँदा यो क्षेत्र एउटा राजखानदानमा खुवा भनेको मिठो चिज रहेछ, जस्तै खिर जस्तै पकाइन्छ त्यस्तै खालको मखन जस्तै किसिमको खुवा जस्तो मान्ने भएको हुनाले उनीहरूले यो क्षेत्र भनेको हाम्रो खुवा हो भनेर यिनीहरूले राज्यको एउटा के भन्ने त्यो कुनै राज्य उस कालमा इतिहास कालमा त्यो भएको भन्ने मैले कृष्ण गौतमको एउटा रिसर्चबाट पढेको थिएँ। खुवा क्षेत्र भनेर हामीलाई खुवाले पनि भन्ने गरिन्छ, कतै हेपेको हो कि या खुवाले भन्ने पनि कतै कतै भेटिन्छ। खुवा भनेको एक्ज्याक्ट त्यो तपाईँको खुवाले भन्ने शब्द चाहिँ विराट शब्दकोशमा नि भेटिँदैन। जब खुवाले भनेको चार खुवा भनेर यो हिलो अर्गल तारालाई मानिएको छ। त्यस्तै गरी राज्यले एउटा भाषासँग पनि जस्तो हामी मगर भाषा बोल्थ्यौँ अरे कुनै बेला, तर मगर भाषा बोल्दै जाँदा यहाँको राजाहरू यता कसै राजराजताले नबुझेपछि तपाईँहरूले मगर भाषा बोल्न पाउँदैन भनिसकेपछि हामीहरूले यहीँको कुन खस भाषालाई विस्तार गर्दै हामी मगर भाषा नबोलेकोहरू धेरै सुन्नमा आइन्छ। त्यस्तै मगर भाषा हामीले धेरै पाल्पा गुल्मी तनहुँमा जाँदा उहाँहरू मगर भाषा बोल्नुहुन्थ्यो, तर हामी अकमक्क पर्छौँ भाषा। केही भाषाहरू हाम्रो बोल्ने पनि छ यो ठाउँमा, जस्तो दिबाट आउने ठाउँहरू छन्, डोगाडी तरामदी होइन, यस्तो त्यो मगर भाषाहरूमा चाहिँ रहेका नामहरू छन्। धेरै हामीले बोलिने भाषाहरू जस्तो फुपू अङ्मी अङ्मी होइन, त्यो भाषाहरू हामी त्यो त बिस्तारै हामीले भाषाहरू संस्कृतिहरू बिर्सँदै गएको एउटा राज्यले पारेको प्रभाव भन्न सकिन्छ। यसले गर्दा हाम्रो भाषा संस्कृति संरक्षणको लागि हामी सबै लाग्नुपर्छ। हाम्रो भाषा संस्कृति भनेको सम्पत्ति हो। तपाईँ हरेकको गुरुङको समाजमा जानुहोस्, उनीहरूको आफ्नै संस्कृति छ, तपाईँको तामाङहरूको आफ्नै संस्कृति छ, उनीहरूको वेशभूषा छ। तर हामीले यो संस्कृतिहरू बिस्तारै वेशभूषाहरू बिर्सँदै गएका छौँ। यो के हो त? हाम्रो भाषाको प्रभाव हो। हामीले भाषा जब बिर्सिँदै गयौँ, हामीले भाषा बोलेनौँ, त्यस कारणले हामी के भयो त हाम्रो वेशभूषा, चालचलन, संस्कृतिहरू सबै भुल्दै गएका छौँ। हामी धेरै ठाउँमा तपाईँको होमस्टेहरू चलिरहेका छन्। के कारणले त यो जनजातिहरूको कारणले। तपाईँको घान्द्रुक जानुहोस्, घले गाउँ जानुहोस्, त्यो घले गुरुङहरूले आफ्नो के हुन्छ वेशभूषा संस्कृतिहरूलाई उनीहरूले भुलेका छैनन्। यसले गर्दा के हुन्छ, हाम्रो पहिचानहरू भुल्दै जान्छ। जस्तो हाम्रो सोरठीनाथ, गोपीचन्द, कृष्ण चरित्रहरू हाम्रो एकदम सम्पत्ति हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ। किन हामीले पर्यटकहरूको बाहिरी पर्यटक आन्तरिक पर्यटकहरू हामीले भित्राउन सक्छौँ, यो झाँकीहरू देखाउन सक्छौँ। यसले के गर्न सक्छ भने भोलिको दिन हाम्रो पिँढीहरूलाई बिस्तारै बिर्सिँदै गएपछि हाम्रो संस्कृतिहरू भोलिन्छ। किन भन्दा पश्चिमा संस्कृतिहरूले गर्दा हाम्रो यो संस्कृतिलाई प्रभाव पर्छ। त्यस कारणले गर्दा हाम्रो संस्कृति वेशभूषालाई संरक्षण गर्नुपर्छ। जस्तै गोपीचन्द, यानी नयाँ धेरै कुराहरू छन्।
भइरहेको छ, एक्लै हो
त्यसले गर्दा हामीले धेरै ठाउँमा यो जनजातिहरूले नै हाम्रो यो अहिले चलिरहेको होमस्टे बासघर सुरुवात भएको छ।
सबैजना। बाई बाई।
यो धेरै ठाउँमा के छ, जनजातिले नै सुरु गरेको छ। हामी अत्यन्तै सोझा हुन्छौँ, किन भन्दा इमान्दारिता हुन्छौँ। उनीहरूले विदेशीहरूले यही किसिमको मन पार्छ। त्यो हुँदा हामीले होमस्टे चलाउनको लागि यस्तो संस्कृतिहरू देखाएपछि धेरै कुरो छ।
के उतारेको नाम?
एउटा पुरानो कहानी छ, कतै पनि बास पाएन भने मगरको घरमा गएर बास पाएपछि बास पाइन्छ अथवा मगरहरूले राम्रो गर्छन्, त्यहाँ गएर सुरक्षित हुन्छ भन्ने एउटा पुरानो मैले कतै सुनेको थिएँ। यो भनेको हामी एउटा पहिचान हो कि हाम्रो स्वभाव त्यस्तो छ कि हामी कसैले पनि हार्न सक्दैनौँ, हामीले दुई नम्बरी गर्न सक्दैनौँ। राज्यले हामीलाई धेरैपल्ट द्वन्द्वकालमा हामीलाई यस्तो युज गरेको छ। हामीलाई लड्नका लागि सबभन्दा अगाडि के हुन्छ, हामी थेप्चो नागबाउको अगाडि गएपछि अलि लामो नाक भएको या कति कोही फेरि जाति हुनसक्छ, सबभन्दा अगाडि हामी थेप्चो नाक भएको अगाडि जान्छ, त्यसपछि हामी अर्को छेत्री बाहुनको टिमहरू पछि जान्छ। अधिकांश तपाईँहरूले हेर्नुहुन्छ, हामीले अधिकारको कुरा गरेको छौँ। तपाईँको कुर्सीमा हेर्नुहोस्, सबभन्दा पहिले नाक भएको छ। तर अहिले यो 62-63को आन्दोलन अथवा 10 वर्ष जनयुद्ध कालले गर्दा धेरै आन्दोलनहरूले गर्दा हाम्रो थेप्चो नाक भएका पनि माथि पुगेका छन्। त्यसको लागि मैले यो शब्दलाई यति नै टाइमको पाबन्दी गर्दै यति नै गर्दै आयोजकलाई धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद है।
धेरै धन्यवाद छ सारगर्भित भनाइसहित आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा आजको हाम्रो यस कार्यक्रमका अतिथि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक आदरणीय मिनबहादुर रोका सरलाई र अबको क्रममा भने म यहाँहरूको माझमा एउटा गोपीनाच अर्थात् सोरठी नृत्यलाई जोड्न लागिरहेको छु र यसभन्दा अगाडि पनि मैले उद्घोष गरिसकेको थिएँ। वडा नम्बर 5बाट उपस्थित रहनुभएको छ र वडा नम्बर 5बाट उपस्थित रहनुहुने गोपीनाच नृत्यका कलाकारज्यूहरूलाई आफ्नो गोपीनाच प्रस्तुति गरिदिनु हुन म यो मञ्च उपलब्ध गराउन चाहन्छु। धन्यवाद।
पाँच भन्नु हाँसौँला खेलौँला राजै दरिबार हाँसौँला खेलौँला जय दरिबार हाँसौँला खेलौँला जय दरिबार हाँसौँला खेलौँला जय दरिबार हाँसौँला खेलौँला जय दरिबार हाँसौँला खेलौँला।
कामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि अर्गल माध्यमिक विद्यालय अर्गलका प्रधानाध्यापक आदरणीय गुरु गणेश बहादुर घरतीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आजका कार्यक्रमका सञ्चालक डिबी घरती मगर सर। मगर समाज ताराखोलाको आयोजनामा हुन गइरहेको यो 44औं राष्ट्रिय एकता मगर एकता दिवस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न अतिथिगण, यो दिवसलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि ताराखोला गाउँपालिकाको विभिन्न वडाबाट पाल्नुभएका सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बिल्कुलै नयाँ र सुरुवाती गाउँपालिकाको हामी पहिलोचोटि एउटा चाहिँ मगरको चाहिँ एकता दिवस आज यो ताराखोला गाउँपालिकाको वडा नम्बर 3 हिलमा चाहिँ हामी मनाउन गइरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, हामी यो दिवस मनाउँदै गर्दा हामी पहिलो कुरा हामी के कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ भने हामी ताराखोले मगरहरूको इतिहास के हो अनि हामी मगर जातिको धर्म के हो, भाषा, कला र संस्कृति के हुन् भन्ने कुरा चाहिँ हामी बुझ्न जरुरी छ। यहाँभन्दा अगाडि बोल्नुहुने आदरणीय मिन सरले पनि अलिकति चाहिँ हाम्रो इतिहासको बारेमा चाहिँ कोट्याएर जानुभएको छ। आदरणीय उपस्थित महानुभावहरू, हामी जति यहाँ उपस्थित छौँ, मलाई लाग्छ हामी ताराखोलामा अहिले करिब चाहिँ 52% मगर समुदायको बसोबास रहेको छ। 2078 सालको जनगणना अनुसार हामी ताराखोलामा चाहिँ 51.67% मगरहरू बस्ने आँकडा चाहिँ गाउँपालिकाको चाहिँ डाटाले देखाएको छ। यो 51% जुन मगरहरू हामी यहाँ बसोबास गर्छौँ, यसको ओरिजिन के हो त? हामी कसरी चाहिँ 51%मा पुग्यौँ त? थोरै इतिहास मैले चाहिँ यहाँहरूमाझ राख्ने चेष्टा गर्न चाहन्छु। यहाँ चाहिँ ताराखोलामा बस्ने अधिकांश मगरहरू दुई थरीका चाहिँ मगरहरूको चाहिँ बाहुल्यता रहेको कुरा म यहाँ राख्न चाहन्छु। एउटा पूर्वेली मगर, एउटा पश्चिमेली मगर। पूर्वेली मगर भन्नाले हामी पाल्पा जिल्लाको अर्गेली भन्ने स्थानबाट आएर बसोबास गर्ने मगरहरूको चाहिँ सन्तान एका थरी छौँ भने अर्को थरी मगरहरूको सन्तान हामी डोल्पा जिल्लाको चाहिँ ताराभोट भन्ने स्थानबाट चाहिँ यहाँ आएर बसोबास गर्ने मगरहरूको सन्तान छ। त्यो हिसाबले ताराखोला गाउँपालिकामा चाहिँ एउटा मगरहरूमा चाहिँ विविधता छ। त्यो विविधतालाई चाहिँ एकता गर्ने उद्देश्यले पनि हामी यस्ता दिवसहरूको आयोजना गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। तर इतिहासकारहरूको चाहिँ अनुसार ताराखोलाको चाहिँ मूलवासी मगर भनेर चाहिँ सर्वप्रथम यो ताराखोला क्षेत्रमा पाल्पाको चाहिँ अर्गली भन्ने स्थानमा त आएका हाल अर्गल गाविस अर्गल गाउँमा रहने चाहिँ मगरहरू यहाँ चाहिँ पहिलो मूलवासी हुन् भन्ने इतिहासले पुष्टि गर्छ। त्यसपछि ताराभोटबाट चाहिँ आएका मगरहरू जो चाहिँ अहिलेको चाहिँ तारा गाउँमा चाहिँ बसोबास गर्नुभयो, त्यो ठाउँलाई चाहिँ हामीले तारा भन्न थालियो। तारा नामलाई चाहिँ हामीले चाहिँ विस्तार गर्दै जाँदा पछि तारा गाविस भयो। तारा गाविसभरि चाहिँ हामीले चाहिँ बस्ने मगरलाई चाहिँ हामीले तरामी मगर भन्यौँ। पछि यसैलाई चाहिँ विस्तार गरेर एउटा ताराखोला अर्थात् चाहिँ समग्र चाहिँ गाउँपालिकाको स्थापनाको नाममा चाहिँ अलिकति त्यो कुराले चाहिँ जोड्न पुगेको छ भन्ने कुरा चाहिँ मेरो आफ्नो चाहिँ राय छ। त्यसै गरी अहिले चाहिँ यो ताराखोला गाउँपालिकाको वडा नम्बर 1 माछखर्क, वडा नम्बर 3 को यो हिल गाउँमा चाहिँ जो पहिला बसोबास गर्नुभएको छ उहाँहरू चाहिँ अर्गलकै ठाउँबाट चाहिँ विस्तारित भएर आएको हो भन्ने सामान्य चाहिँ यो नामको चाहिँ थर र उपथरले पनि त्यो पुष्टि गर्छ। त्यसकारण मैले यहाँ चाहिँ जोड्न खोजेको के हो भने ताराखोला गाउँपालिकामा चाहिँ हामी दुई ठाउँबाट आएका चाहिँ मगरहरूको चाहिँ बसोबास छ, बाहुल्यता छ। पछि हामी चाहिँ बसाइसराईको अन्य हिसाबले हामी विभिन्न ठाउँबाट आउने बस्ने अहिले हामी धेरै चाहिँ 51% मगरहरू भएका छौँ। सबै एक हुनु चाहिँ हाम्रो चाहिँ आजको मुख्य कार्यक्रमको चाहिँ उद्देश्य हो। त्यसपछि मैले हाम्रो मगरहरूको चाहिँ धर्म के हो त, हामीले जनगणनामा चाहिँ अथवा चाहिँ विभिन्न चाहिँ तथ्यहरूमा चाहिँ रेकर्डहरूमा चाहिँ ताराखोला मगरहरूको चाहिँ धर्म हिन्दू हो भन्ने देख्छौँ। वास्तवमा चाहिँ त्यो हाम्रो धर्म होइन भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। किनभने हामीले हाम्रो धर्म, हाम्रो चाहिँ संस्कारहरू, यो जन्म संस्कार, विवाह संस्कार र मृत्यु संस्कार जति पनि संस्कारहरू गर्छौँ त्यो कुनै धर्म, कुनै हिन्दू धर्मसँग चाहिँ मेल खाँदैन। हामीलाई कुनै बेला चाहिँ आरोप लाग्ने गर्छ, यसले चाहिँ 13 दिनमा चाहिँ दुःख फाल्छ, 13 दिनमा चाहिँ यस्तो काम गर्छ, यो चाहिँ हिन्दू हो भनेर चाहिँ हामीले कसैले चाहिँ आरोप लगाउने गर्छ। वास्तवमा त्यो दिनले कुनै पनि फरक पार्दैन। के हामीले 13 दिनमा दुःख फाल्दैमा हामीले 13 दिनपछि गर्ने चाहिँ मृत्यु संस्कारहरू के क्षेत्रीय ब्राह्मणको जस्तो चाहिँ मिल्छ र? मिल्दैन नि। त्यो हिसाबले हामी यो 13 दिनमा दुःख फाल्यो भन्दैमा चाहिँ यो हिन्दू धर्म हो, हिन्दू धर्मावलम्बी हो भनेर चाहिँ हामीलाई चाहिँ त्यो कुराले चाहिँ हामीलाई पुष्टि गर्दैन। किनभने हाम्रो संस्कार छुट्टै छ, हाम्रो चाहिँ परम्परा छुट्टै छ। त्यसकारण हामी हाम्रो खास धर्म चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हामी त यहाँको चाहिँ प्रकृति प्रेमी, जमिनलाई चाहिँ पुज्ने, प्रकृतिलाई चाहिँ पुज्ने मूलवासी हौँ, अर्थात् आदिवासी हौँ। त्यसले गर्दाखेरि हामी यो धरतीको चाहिँ माया गर्ने, प्रकृतिको माया गर्ने भएको हुनाले हामी प्रकृतिको पूजा चाहिँ विशेष गरेर गर्ने भावनाले हाम्रो धर्म प्राकृतिक अथवा चाहिँ प्रकृति धर्म हो भन्ने कुरा चाहिँ हामीले मैले यहाँ चाहिँ मेरो आफ्नो राय राख्न चाहन्छु। यहाँले आफ्नो राय राख्न पनि सक्नुहुनेछ। यसकारण चाहिँ हामीले चाहिँ आफ्नो धर्म के हो, हाम्रो चाहिँ अब संस्कार के हो भन्ने कुरा चाहिँ बुझ्न अहिलेको अवस्थामा एकदम जरुरी भएको छ। त्यस्तै गरी भाषाको कुरा छ। हामीलाई अहिले यो भाषा किन आएन, हामी किन बोल्न चाहिँ सकिरहेका छैनौँ, यो कुरा चाहिँ हाम्रो चाहिँ अगाडि मिन सरले पनि भनिसक्नुभयो। इतिहासमा चाहिँ हामीलाई चाहिँ भाषा बोल्न दिएन, भाषा बोलेपछि हाम्रो जिब्रो काटियो। जिब्रो काटिनभन्दा चाहिँ भाषा नबोल्नु नै ठिक, मर्नभन्दा चाहिँ बोल्न नै ठिक भन्ने हिसाबले चाहिँ हामीले त्यो भाषालाई चाहिँ अब छोड्यौँ। भाषा चाहिँ लोप त्यसरी गराइयो। तर अहिले फेरि चाहिँ त्यो भाषा, हामीले बोल्ने भाषाको चाहिँ पुनर्जागरण गराउनुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ विद्यालयको चाहिँ विषयहरूमा अब यो मगर भाषाबाट चाहिँ पठन पाठन गर्ने भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु मैले। अथवा हाम्रो चाहिँ गाउँपालिकाले यही 83 शैक्षिक सत्रदेखि मगर भाषामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराउने, अहिले चाहिँ हामी कक्षा 1बाट सुरु गर्ने। त्यो कक्षा 1 को पनि जुन हाम्रो स्थानीय विषय छ मेरो ताराखोला भन्ने विषय, यहाँले चाहिँ साना साना नानी बाबुहरूको चाहिँ पुस्तक हेर्नुभयो भने त्यहाँ स्थानीय विषय अन्तर्गत चाहिँ मेरो ताराखोला भन्ने विषय छ।
त्यो ताराखोला भन्ने विषय अब हामीले अहिले कक्षा 1बाट चाहिँ त्यसलाई चाहिँ मगर भाषामा चाहिँ पढाउने भन्ने चाहिँ गाउँपालिकाले पनि निर्णय गरेको छ। त्यसलाई चाहिँ अब अहिले चाहिँ दुई तरिकाले चाहिँ पुस्तक चाहिँ नानी बाबुहरूको हातमा आउनेछ। एकापट्टि चाहिँ नेपाली भाषामा, अर्कोपट्टि चाहिँ मगर भाषामा। त्यो मगर भाषा पनि अब धुट भाषामा चाहिँ हुनेछ। त्यसले चाहिँ हामीलाई थोरै भए पनि यो भाषाको चाहिँ पुनर्जागरण गराउन सहयोग गर्नेछ। यहाँहरूले जाने नजाने चाहिँ नानी बाबुहरूसँग चाहिँ अबको शैक्षिक सत्रदेखि त्यो मगर भाषामा चाहिँ कुरा गर्ने, आफूले पनि सिक्ने, नानीहरू पनि सिकाउने त्यो खालको चाहिँ काम गर्नुहुनेछ भन्ने चाहिँ मैले यहाँ राख्न चाहन्छु। हामीलाई हाम्रो यो थुप्रै संस्कार संस्कृति परम्पराहरूले हामीलाई अलिकति अगाडि जान दिइरहेको छैन कि हाम्रो संस्कारगत जुन चाहिँ कुराहरू छ त्यसले चाहिँ हामीलाई यो खानपानका कुरादेखि लिएर चाहिँ धेरै कुरा चाहिँ हामीले अलिकति सुधार गर्नुपर्नेछ। त्यसलाई पनि हामी आन्तरिक बहस, छलफल र अन्तर्क्रियाको माध्यमबाट हामीले जे जे कुरा चाहिँ अब चाहिन्छ त्यसलाई राख्ने, अनावश्यक कुराहरूलाई चाहिँ हामीले चाहिँ सुधार गरेर चाहिँ त्यसलाई चाहिँ सच्याएर जानुपर्छ। त्यसरी गइयो भने हाम्रो प्रगति हामीले पक्कै पनि गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो 44औं मगर एकता दिवस भव्य र सभ्य रूपले सफल होस् भन्ने कामनासहित मेरो चाहिँ यो शुभकामना मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ गणेश बहादुर घरती मगर सरलाई सारगर्भी भनाइसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा। र अबको क्रममा भने म अतिथिको सिटासन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिगणहरूको आगमन।
सहभागी मगरको झोरले सेमिङपाङ जेडो नमस्कार। कानुन धुत रोस रेबस मेल्ला जिबाकिङ, अर्थात् नेपालीमा भन्नुपर्दा सम्पूर्ण उपस्थित मगर दाजुभाइ तथा प्रमुख अतिथि र विशिष्ट अतिथि लगायत सम्पूर्णलाई नमस्कार। हामी खुवाले खुवामा बस्ने भया हिजोको दिनमा हामी शिक्षाबाट अत्यन्तै पिछडिएको हुँदा यी शब्दहरूले हामीहरूलाई तुच्याउने गरिन्थ्यो। तर हामी निर्धक्क साथ खुवाले भन्दैमा हामी त्यति मन दुखाउनु पर्दैन, भयार भन्दैमा पनि मन दुखाउनु पर्दैन, किनभने खुवाले शब्दसँग एउटा इतिहास जोडिएको छ। 2224 राज्यकालमा गलकुते राजालाई पूर्व वक्ता मिन सरले भने जस्तै यस क्षेत्रबाट आफ्ना भाइ भारदार, कर्मचारी आदिलाई पालन पोषण गर्नको लागि 22 थरी कर उठाएर गलकोते राजालाई तत्कालीन 7 थरी प्रथाका मुख्य व्यक्ति चौतारे मुखियाले उठाउने, बैदारले लेखापढी गर्ने अनि सम्पूर्ण त्यो 22 थरी कर उठाइसकेपछि दसैँमा गलकोते राजालाई खुवा बुझाउनु पर्ने, अर्थात् खुवा भनेको दुधबाट बन्ने परिकार कुराउने। त्यसै कारणले गलकोते राजाले यो खुवालाई एउटा आफ्नो राज्यको इकाइमा निर्धारण गरेको थियो। त्यसकारण हामीलाई खुवाले भन्दैमा यहाँहरूले मन दुखाउनु पर्दैन। त्यस्तै भयार भन्ने शब्द पनि यसमा पनि एउटा इतिहास लुकेको छ। यस तत्कालीन खुवा क्षेत्रमा बस्ने अर्थात् हालको ताराखोला गाउँपालिकामा बस्ने आम मगरहरू जङ्गललाई फडानी गरी भूमिलाई आबाद गर्ने जुन पेसा पशुपालन र खेतीपातीमा लिहीन रहने हाम्रा पुर्खाहरू र हाल आएर पनि त्यही प्रकारको पेसा हामीले अपनाइरहेका छौँ र त्यहीबाट नै अहिले हाम्रो ताराखोला गाउँपालिकाको परिचय बनेको छ।
नि त घाँटी चाहिँ यस्तो छ का।
एकदम राम्रो छ मिया चल।
कसरी सालै जो जीवनी रोग हो का। हामीले दैले नि यो संस्कृति नछोराम कहिले नि खासेको गाईको कोठीमा दिल बसेको।
कार्यक्रम सञ्चालक हाम्रो मनसरलाई, धनसरलाई 44औं मगर एकता दिवस तथा लखन थापा स्मृति दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्ष आदरणीय गुरुमा ज्यू, मञ्चमा आसीन ताराखोला गाउँपालिकाका अध्यक्षज्यू, ताराखोला गाउँपालिकाका प्रमुख प्रशासकीयज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू, यो मगर दिवसको सन्दर्भमा सबै वडाबाट आफ्नो प्रस्तुति लिएर आउनुहुने सबै कलाकार भाइ बहिनीहरू, पञ्चे बाजामा सहभागी मित्रहरू, यो दिवस उल्लासमय रूपमा सम्पन्न गर्न एउटा उत्साहका साथ सहभागी ताराखोला गाउँवासी आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम त यहाँहरूलाई झोरले जेदो अभिवादन भन्न चाहन्छु र यो 44औं मगर एकता दिवसको सन्दर्भमा यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले मगर दिवस मनाइरहँदा हामीले पञ्चायतको विरुद्ध शहादत प्राप्त गर्ने नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरलाई स्मरण यति बेला गर्नुपर्छ। राणा शासनको विरुद्ध आफ्नो प्राणको आहुति दिने क्याप्टेन लखन थापा मगर पछिल्लो कालखण्डमा जनयुद्ध, जनआन्दोलन र यो जेनजी आन्दोलनमा समेत शहादत प्राप्त गर्ने सबै शहीदहरूलाई म स्मरण गर्न चाहन्छु। र आजको यो मगर एकता दिवस सायद ताराखोलाको सन्दर्भमा यो पहिलो हो जस्तो लाग्छ। सबै वडाबाट प्रतिनिधिमूलक सहभागी भएर यो मगर दिवस यहाँहरूले एउटा उल्लासमय वातावरणमा मनाइराख्नु भएको छ। र यो मगर दिवस केवल फेरि मनोरञ्जन मात्र होइन, यो मगर दिवसमा हामीलाई यति बेला एउटा नयाँ सङ्कल्प चाहिएको छ, नयाँ एकता चाहिएको छ र मगर नेताहरूबाट मगर समुदायको लागि नयाँ प्रतिबद्धताहरू चाहिएको छ। हामीले हिजो मगर स्थापना कालखण्डको स्मरण गऱ्यौँ भने 12 सालमा नेपाल मगर सङ्घ स्थापना भइसकेपछि हामीले विशुद्ध सामाजिक सङ्गठनको रूपमा हामीले लिने गरेका थियौँ। मगर सङ्गठनलाई विशुद्ध सामाजिक सङ्गठनमा लिइरहँदाखेरि मगर सङ्गठनभित्र केही अतिवादहरू देखा परे। हामीले मगर सङ्घभित्रैबाट गोरेबहादुर खपाङ्गे जस्ता अतिवादीहरू पनि हामीले देखेका छौँ, भोगेका छौँ। यो मगर दिवस विशुद्ध मनाइरहँदाखेरि मगर सङ्गठनलाई, नेपाल मगर सङ्गठनलाई सङ्घलाई विशुद्ध सङ्गठन भनिरहँदा हामी कैयौँ मुद्दाहरूलाई हामीले छोड्ने खतराहरू हामीले देखिरहेका छौँ। यसलाई राम्रोसँग सुझबुझका साथ अगाडि बढाउनु पर्ने जरुरी छ। मैले यो किन भनिरहेको छु भने हिजोको सन्दर्भमा हामीले कैयौँ कमजोरीहरू गऱ्यौँ। अब नयाँ सन्दर्भमा हामीले नयाँ समीक्षासहित अगाडि जानुपर्छ, नयाँ सङ्कल्पसहित अगाडि जानुपर्छ, नयाँ एकता र प्रतिबद्धतासहित हामी अगाडि बढ्नुपर्नेछ। यो ताराखोलाको सन्दर्भमा मगर दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले हिजोको कालखण्डमा देख्यौँ भने हामी मगर समुदाय नेपालको जनसङ्ख्यामा तेस्रो शक्तिको रूपमा हामी मगरहरू छौँ। हामी मगर भनेको आफ्नै स्वाभिमान छ, आफ्नै पहिचान छ।
आफ्नै भाषा, धर्म, संस्कृति छ, आफ्नै मनोविज्ञानहरू छन्। तर पछिल्लो कालखण्डमा हामीले मगरहरूलाई विकेन्द्रित गर्ने स्थिति देखा पर्यो। मगरहरूको संस्कृतिमाथि प्रहार गरियो, भाषामाथि, धर्ममाथि प्रहार गरियो र हामीले विगतको सन्दर्भमा आदिवासी जनजातिको मुद्दा उठायौँ, दलित महिलाहरूको मुद्दा उठायौँ र राष्ट्रियता, जनतन्त्र र जनजीविकाको मुद्दा उठायौँ। हामीले पहिचान र अधिकारको मुद्दालाई मुखरित गऱ्यौँ। हामीले राज्य शक्तिको स्रोत, अधिकारहरू र पहुँचलाई वितरण गर्नुपर्छ यसो भन्यौँ। यसो किन भन्यौँ भने मगर समुदायभित्र देखिएको समस्याहरू, आदिवासी जनजातिहरूमाथि देखिएको समस्याहरू त्यो राष्ट्रियतासँग जोडिएको छ, त्यो वर्गसँग जोडिएको छ, त्यो लिङ्गसँग जोडिएको छ, त्यो समुदायसँग जोडिएको छ र त्यसको समस्याको जड भनेको केन्द्रीकृत र एकात्मक राज्य प्रणाली हो यसो भनेका थियौँ। र हामीले केन्द्रीकृत एकात्मक राज्य प्रणालीको अन्त्य गरेर अहिले सङ्घीय प्रणालीमा आएका छौँ। हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता हामीले प्राप्त गरेका छौँ। 2072 सालको संविधानमा त्यो लिपिबद्ध भएको छ। यसो गर्दा हामीले हिजो इतिहास, भूगोल र अधिकारको कुरा उठाएका थियौँ। इतिहासको कुरा गर्दा हामीले भूगोलसँग जोड्ने गरेका थियौँ। हामीले पहिचानको कुरा गर्दा हाम्रो भाषा, संस्कृति र सभ्यताको कुरा उठाएका थियौँ र अधिकारको कुरा गर्दा तपाईँ हाम्रो अपनत्व र पहुँचको कुरा उठाएका थियौँ। अहिले संविधानमा धेरै नभए पनि केही कुराहरू लिपिबद्ध भएका छन्। हामीले 2072 को संविधानलाई हेऱ्यौँ भने तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला, त्यहाँ प्रस्तावनामा सबै विभेदहरूको अन्त्य गरिएको छ भनिएको छ। त्यहाँ विभेदको अन्त्य मात्र होइन, जातीय छुवाछुतको अन्त्य र दण्डनीय कुरा गरेको छ। त्यहाँ हाम्रो सामाजिक आर्थिक रूपान्तरणको कुरा गरेको छ, भाषा संस्कृतिको संरक्षण र प्रवर्धनको कुरा गरेको छ। त्यो सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारले त्यो गर्नुपर्छ, त्यो जरुरी छ। ताराखोलाको सन्दर्भमा भाषाको कुरादेखि लिएर कैयौँ कुराहरू सुरुवात पनि भएको छ। हामीले यसो भनिरहँदाखेरि हामीले नेपालको इतिहासमा पहिलोचोटि हामीले नेपालको संविधानमा नेसनालिटी लिपिबद्ध भएको छ। त्यो भनेको हाम्रो राष्ट्रियता हो। संविधानको धारा 3 मा तपाईँहरूले हेर्नुहोस्, हाम्रो राष्ट्रियता संविधानमा लिपिबद्ध भएको छ। त्यो राष्ट्रियता भनेको के भने नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो यसो भनिएको छ। त्यसो भएको हुनाले त्यो नेसनालिटी, त्यो राष्ट्रियता हाम्रो अहिले नेपालको संविधानमा लिपिबद्ध भएको छ। हाम्रो मातृभाषाबारे धारा 6 मा त्यहाँ सुनिश्चित गर्न खोजेको छ। राज्यको निर्देशक सिद्धान्तहरूमा कैयौँ मुद्दाहरू त्यहाँ उठाइएको छ, लेखिएको छ। सबै जाति, भाषा, धर्म, समुदायहरूको लागि, दलित महिलाहरूको लागि, मधेसीहरूको लागि त्यो लेखिएको छ। त्यति मात्र होइन, धारा 56(5 मा विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको अवधारणा अगाडि सारेको छ। यो ताराखोलालाई हामीले स्वायत्त क्षेत्र वा विशेष वा संरक्षित क्षेत्रमा प्रक्रिया अगाडि बढाउनु पर्नेछ। सङ्घीय सरकारले कानुन नबनाइरहेको सन्दर्भमा स्थानीय सरकारहरूले त्यो पहल लिन नसकिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो संविधानमा अहिले लिपिबद्ध भएका हाम्रो अधिकारहरूलाई राम्रोसँग आत्मसात गर्न जरुरी छ। यसो गऱ्यौँ भने हाम्रो भाषा, धर्म, संस्कृतिहरूको संरक्षण र प्रवर्धन गर्ने कुरा र यो अलि चुनौतीपूर्ण पनि छ। हाम्रो पुस्ता त अहिलेसम्म केही प्रचलनमा हामीले हाम्रा संस्कृतिहरू, हाम्रा धर्महरू हामीले मान्दै आएका छौँ, तर हाम्रो धर्म, संस्कृति, सभ्यताहरूलाई हामीले पुस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रा भावी सन्ततिहरूले यसलाई ग्रहण गर्न सक्छन् कि सक्दैनन्? यो चुनौतीको विषय बनेको छ। हामीले यसो हेऱ्यौँ भने अहिले तपाईँ हाम्रो मनोविज्ञानमाथि कहीँ न कहीँ खेलिरहेका छन्, तपाईँ हाम्रो एकतामाथि कहीँ न कहीँ खेलिरहेका छन्, तपाईँ हाम्रो धर्म संस्कृतिमाथि अझै प्रहार गर्न खोजिरहेका छन् र तपाईँ हामीलाई विकेन्द्रित र निराश बनाउन खोजिरहेका छन्। हामी चनाखो बन्न जरुरी छ। त्यसो भएको हुनाले अब हामी यो मगर दिवस मनाइरहँदा एउटा सङ्कल्प र एकताका साथ हामी अगाडि बढ्नुपर्छ र फेरि हामीले यसलाई निरन्तरता दिनको लागि आगामी वर्षहरूमा भव्य सभ्य रूपमा मनाउने एउटा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। त्यसको लागि गाउँपालिकाले सहयोग गर्नुपर्छ।
यसो गऱ्यौँ भने हामीले भावी पुस्तालाई हाम्रो संस्कृतिहरू, हाम्रो सभ्यताहरू, हाम्रा भाषाहरू हस्तान्तरण गर्ने पनि एउटा प्रक्रियाद्वारा हामीले सुरुवात गरेका हुनेछौँ। त्यो ताराखोलाको सन्दर्भमा अलि अप्ठ्यारो छ। अघि यहाँ गणेश सरले राख्नुभयो, हाम्रो बिरुवालाल सरले राख्नुभयो, ताराखोलामा पश्चिमबाट आएका मगर र पूर्वबाट आएका मगरहरूको बसोबास छ। यो बसोबास हुँदै गर्दाखेरि हामीले अलि मिश्रित प्रकारको भाषा हो कि जस्तो एउटा बहसको विषय बनेको छ। तर यहाँको ठाउँ, यहाँको खोला नाला, यहाँको बस्तीहरूलाई हेर्दाखेरि पूर्वतिरबाट आएको मगर अलि बढी हो कि भन्ने कुरा हामीले त्यो बुझिरहेका छौँ। त्यही प्रक्रिया अनुसार अहिले पूर्वको ढुट मगर भाषालाई यहाँ एउटा पाठ्यक्रमको रूपमा अगाडि बढाउनुपर्छ भन्ने गाउँपालिकाले प्रक्रिया अगाडि बढाएको छ। यो सुरुवात हो, यो अन्त्य होइन। हामीले धेरै कुराहरू सिक्नुपर्नेछ। यसो गर्दा हामीले यो प्रक्रियालाई यो मगर दिवससँगै हामीले अगाडि बढाउने एउटा सङ्कल्पसहित, एकतासहित हामीले अझै हाम्रा संस्कार संस्कृतिलाई अलि वैज्ञानिक ढङ्गले परिमार्जन गर्दै अझ राम्रो ढङ्गले स्थापित गरेर जान जरुरी छ। म यस सन्दर्भमा यही अपिल गर्न चाहन्छु। र अहिले अलि सन्दर्भ फरक छ। अहिले यो मुलुकमा फागुन 21 गते निर्वाचन हुँदैछ। अब यो निर्वाचनमा नि हामीले सुझबुझका साथ हामीले आफ्नो अमूल्य मतदान गर्नुपर्नेछ। मैले यसो किन भन्दैछु भने तपाईँहरूलाई थोरै सङ्केत गरेको छु। यति बेला जेनजी मुभमेन्टमा कहीँ न कहीँ घुसपैठ भएर तपाईँ हामीलाई विकेन्द्रित गर्न खोजिरहेका छन्। यो सिधै सिधै तपाईँ हाम्रो सभ्यतामाथि प्रहार हो, तपाईँ हाम्रो संस्कार भाषा सबैमाथि प्रहार हुन खोजिरहेको छ। नेपालको सभ्यता राष्ट्रियतामाथि प्रहार भएको छ, नेपालको अर्थतन्त्रमाथि प्रहार भएको छ, नेपालका सेना पुलिसहरू तहस नहस भएका छन्, निजी सम्पत्तिहरू तहस नहस भएका छन्। यो छिटै आउनु कहीँ न कहीँ अतिवादी प्रवृत्तिहरू खेल्ने एउटा त्यो अवसर पायो र जसले यो मुलुकलाई ठिलो ठिलो बनाएको छ। हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ। यसो भएको हुनाले अब निर्वाचनको सन्दर्भमा आइरहँदाखेरि तपाईँले यो कार्यक्रममा हामीले मत माग्ने कुरा त भएन, तर गम्भीरतापूर्वक सोच्ने कुरा र हामीले सही नेतृत्व कसले गर्न सक्छ, सही विचार कसले दिन सक्छ, जसले हिजो यो विचार अगाडि सार्यो। अहिले हामी सङ्घीय गणतन्त्रमा आएका छौँ। सङ्घीय गणतन्त्रलाई संस्थागत नगरिकन तपाईँ हाम्रो अधिकार अझै सुनिश्चित हुन सक्दैन, तपाईँ हाम्रो कैयौँ पहिचानका मुद्दाहरू स्थापित गर्न सकिँदैन। हाम्रा कैयौँ अरू कुरा धेरै कुराहरू छन्, यहाँ विकासका अवयवहरू छन्, शिक्षा स्वास्थ्यका कुरा छन्, रोजगारका कुरा छन्, कैयौँ कुराहरू स्थापित गर्न हामीले सोच्नै पर्नेछ। यो गम्भीर विषय मैले यहाँहरूलाई राख्दैछु। त्यसो भएको हुनाले अब तपाईँहरूले त्यही ढङ्गले फागुन 21 गते निर्णायक रूपमा हामीले आफ्नो अमूल्य मत जो ताराखोलाका मगर समुदायले योगदान गर्नुभएको छ, बलिदान गर्नुभएको छ, त्यो इथिक्स, त्यो नैतिकता कायम गर्नुभएको छ, हाम्रो रगत आँसु पसिना बगेको छ, कहीँ न कहीँ हामी विकेन्द्रित हुने होइन, फेरि फरक ढङ्गले मुखरित भयो भने तपाईँ हामी नेपाली नहुन सक्छौँ, नेपाल नेपाल नरहन सक्छ। तपाईँ हाम्रो समुदायको आदिवासी जनजाति जातिहरूको धर्म संस्कृति पहिचानहरू विकेन्द्रित हुन सक्छ, ध्वस्त हुन सक्छ। त्यो खतरा नेपालमा मडारिराखेको छ, देखिरहेको छ। त्यसको अन्त्य गर्न, ती अतिवादीहरूलाई अन्त्य गर्न, ती अतिवादको अन्त्य गर्न हामी एकताबद्ध भएर अगाडि बढ्नु छ। त्यही ढङ्गले मैले यहाँ सन्दर्भ जोड्दै गर्दा यहाँहरूले बुझ्नुभएको छ, हाम्रो पाँच कुने तारा पनि हो चुनाव चिन्ह, तपाईँहरूले स्वविवेक प्रयोग गर्नुहुनेछ। यही अपिलका साथ मलाई यो अवसर दिनुभयो आयोजक हाम्रो अध्यक्ष एनजी, यहाँको टिम सबैलाई म हार्दिक अपिल के हार्दिक धन्यवाद दिँदै मैले आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जडो जोड्ने।
मञ्चमा आमन्त्रण गर्दछु, कृपया आफ्नो सोरठी नृत्य प्रस्तुतिका लागि उपस्थित भइदिनु होला।
हाम्रै ठिक छ गरे सोह्र त। त्यही त कुरो।
दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको 44औं राष्ट्रिय मगर एकता दिवस भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीले यो मगर दिवस मनाइरहँदा केही इतिहासका कुराहरू हामीले खोटलिरहँदा र मञ्चमा अतिथिहरू बोलाइरहँदा या हामीले कार्यक्रमहरू गरिरहँदाखेरि यी कार्यक्रमहरूले पार्ने प्रभावहरूको बारेमा पनि हामीले केही कुराहरू बुझ्न जरुरी छ। किनकि हामी इतिहास हेर्दै गयौँ, इतिहास हेर्दै जाँदाखेरि हामीलाई यो कुरा थाहा छ कि कुनै न कुनै बेला कुनै न कुनै समय मगर समुदायहरूको राज्य थियो, मगरहरूले राज्य सञ्चालन गरेका थिए भन्ने प्रमाण किराँती मूलका एलाम्बर राजा थिए, त्यसले प्रमाणित गर्छ। र जति बेला 2200 2400 राजाहरू रजौटाहरू हुने बेलामा पनि ती अवशेषहरू हामीले देख्छौँ र त्यो अवशेषहरू देखिसकेपछि पक्कै पनि मगरहरूको राज्य थियो भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। तर थाहा हुने कुरा मुख्य कुरा होइन, तर थाहा पाएर थाहा भए अनुसार आफ्नो कार्यकालमा हरेक गर्ने क्रियाकलापहरू मुख्य कुरा हुन्छ। मलाई लाग्छ जति बेला यो मगर एकता दिवस भनेर यहाँ भनिएको छ, तपाईहरूले मगर दिवस मनाइरहनु भएको छ, तर यो मगर दिवस भनेको के हो भनेर प्रश्न गर्यो भने सायद धेरै साथीहरू अथवा धेरै मान्छेहरूलाई यसको जवाब सजिलोले दिन गाह्रो पर्ला। मलाई लाग्छ यो मगर एकता दिवस हामीले मनाउन सुरु गरेको जति बेला 2039 साल आसपासमा हेमबहादुर मगरले यो राज्य सत्तामा उहाँले मगर समुदायहरूको हक हितको निम्ति लाङ्गाली मगर सङ्घ भनेर राज्य सत्तामा दर्ता गर्नुभयो। यही फागुन 15 गते पर्यो, त्यही दिनलाई मगर दिवस भनेर नामाकरण गरियो। त्यतिले मात्रै नामाकरण त गरियो, तर साङ्गठनिक हिसाबले के हो त मगरहरूको हक अधिकार र त्यसको भाषा, लिपि, धर्म, संस्कृति यो कुरातिर हेऱ्यौँ भने हामीले खासै पाउँदैनौँ। जति बेला हामीले पाउँछौँ नेपालमा हेपिएका चेपिएका गरिब दुखी निमुखा जनजाति महिला दलित सबैको अधिकारहरू अगाडि लिनुपर्छ भन्ने जो जति बेला हामीले 52 यता 62 63 हेऱ्यौँ भने एउटा ठुलो आन्दोलनको ज्वाराभाटा स्थापना भयो। त्यस पश्चात मात्रै यहाँ सबै जात जाति भाषा धर्म संस्कृतिहरूको कुराहरू उठे। त्यति मात्र उठेनन्, तर कुरा उठे, तर कार्यान्वयनको सन्दर्भमा जाने सन्दर्भमा कसैले पहल लिएन। यस अर्थमा जति बेला स्थानीय सरकार निर्माण भयो, स्थानीय सरकार बनाइसकेपछि जति बेला तपाईहरूले मलाई भारी मत दिएर मलाई स्थानीय सरकारको प्रमुख बनाउनु भयो, त्यस बेला मैले मगरहरूको बारेमा चिन्ता गरेँ। मगरहरूको बारेमा चिन्ता मात्रै मैले गरेन, मैले कहाँसम्म गरेँ, मगरहरूको दिवसमा स्थानीय बिदा दिनुपर्छ भनेर मैले कार्यपालिकामा निर्णय गराएर विधिवत रूपबाट ताराखोला गाउँपालिकाले गत वर्ष र अहिले पनि हामीले स्थानीय बिदा दियौँ। मान्छे जातिमा फरक पर्दैन, त्यसको दृष्टिकोणमा, त्यसको संस्कारमा, त्यसले गर्ने हरेक काम र क्रियाकलापमा भर पर्छ। साँच्चै मगरहरूको हकहितको निम्ति कसले काम गर्यो या गरेन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले मात्रै हामीले के गर्यौँ, मगरहरूको एउटा पर्वको रूपमा बिदा दिनुपर्छ भन्ने कुरा हामी स्थानीय सरकारले बिदा दियौँ। हामीले बिदा मात्र दिएनौँ, हामीले संस्कृतिका कुराहरू सोच्यौँ आदि इत्यादि गऱ्यौँ। तर त्यो गर्दै जाँदाखेरि मगरहरूको मलाई के लाग्यो भने जति बेला मगरहरूको कुल नै गुम्ने गर्छ। कुल गुम्यो भने तपाईँ मगर समुदायहरूको धर्म नै गुम्छ। यदि धर्म नै गुम्यो भने मगर समुदायहरूको संस्कृति नै गुम्छ। यदि संस्कृति गुम्यो भने मगरहरूको भाषा, लिपि पनि, पहिचान पनि गुम्छ। यदि त्यो पहिचान पनि गुम्यो भने मगरहरूको अस्तित्व नै मेटिन्छ। यो कुरा मैले गम्भीरताका साथ मनन चिन्तन गरेँ। त्यसैले मलाई के लाग्यो भने फेरि स्थानीय सरकार भइसकेपछि हाम्रो ताराखोला गाउँपालिकामा हुने जो एउटा पुस्तक, पाठ्य पुस्तक हामीले निर्माण गर्छौँ, त्यो पाठ्य पुस्तकमा हामीले मगर भाषालाई हामीले अब संस्थागत हिसाबले नै स्थानीय सरकारले निर्णय गरेर अगाडि बढाउनुपर्छ भनेर हामीले पाठ्य पुस्तक हरेक विद्यालयबाट पठन पाठन गराउनको निम्ति हामीले यसै वर्षबाट सुरु गऱ्यौँ। यसो हुनाले हामीले मगरहरूलाई स्थानीय सरकारले नजिकबाट सहयोग गरेको कुरा र स्थानीय सरकारलाई मगर समुदायहरूले फेरि नजिकबाट सहयोग गरेका एक अर्काका परिपूरकहरू हुन्। यसलाई हामीले सधैँभरि हाम्रो सद्भाव, हाम्रो सहानुभूति, हामीले हाम्रो एकता सबैको निम्ति सबै जात जाति भाषा धर्म संस्कृतिलाई स्थानीय सरकारले मिलाएर लानेछ र यहाँहरूको पनि सक्दो सहयोग हुनेछ भन्ने कुरा राख्दै हामीलाई पनि यहाँ निम्ता गरेर केही कुराहरू राख्न दिनुभएकोमा आयोजकप्रति धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
मन भयो तिला र बिला, तिला र बिला, क्यारे दिन बिताइ छेउ ए लीला, फुल दिँदा गोच्यौ काँडाले। मन बुझाउँथे तिम्रो गाउँ हेरेर, छेक्यो सानो अग्लो डाँडाले। शाबास।
सबैले जन